A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सबै प्रदेशमा सिरिन्ज पठाउने सरकारको तयारी। काङ्ग्रेस सभापतिमा निर्वाचित देउवाले आज पदभार ग्रहण गर्दै। राजनीतिक दल बीचको मतभेदलाई निरूपण गर्न पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। शीतलहर र हिमपातबाट हुन सक्ने जनधनको क्षति रोक्न तयारी थालिएको विपद प्राधिकरणको भनाई। देशका विभिन्न ठाउँमा हिमपातका कारण जनजीवन प्रभावित। आज क्रिसमस प्रेम, शान्ति र मुक्ति दिवसको रूपमा मनाइँदै। र ललितपुर महानगरमा राहतका लागि कोरोनाबाट प्रभावित 489 जनाको विवरण सङ्कलन। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सबै प्रदेशमा सिरिन्ज पठाउने सरकारको तयारी सम्बन्धी प्रसङ्ग। सरकारले सबै प्रदेशमा सिरिन्ज पठाउने तयारी गरेको छ। हिजो कोलकाताबाट पथलैया हुँदै 50 लाख सिरिन्ज नेपाल आइपुगेको हो। यो सिरिन्ज युनिसेफको सहयोगमा आएको हो। अब सबै प्रदेशमा पठाइने स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले जानकारी दिनुभयो। सरकारसँग केन्द्र र प्रदेशमा गरेर 1 करोड 18 लाख डोज खोप भण्डारणमा रहेको छ। तर देशका कतिपय ठाउँमा सिरिन्जको अभावका कारण खोप कार्यक्रम प्रभावित भएको थियो। यस्तै सिरिन्ज अभावमा प्रदेश 1 का सुनसरी, झापा र मोरङ बाहेकका ठाउँमा खोप अभियान नै प्रभावित बनेको थियो। अब काङ्ग्रेस सभापतिमा निर्वाचित देउवाले आज पदभार ग्रहण गरेको सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसमा दोस्रो कार्यकालका लागि निर्वाचित सभापति शेरबहादुर देउवाले आज पदभार ग्रहण गर्नुभएको छ। 14औं महाधिवेशनबाट निर्वाचित सबैलाई पार्टीको केन्द्रीय निर्वाचन समितिले प्रमाणपत्र हस्तान्तरण गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा निर्वाचित भएको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम बिहान 11 बजेका लागि तय गरिएको थियो। 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री सहित 134 जना केन्द्रीय सदस्यका लागि गएको मङ्सिर 27 गते चुनाव भएको थियो। अब राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक दलहरूको मतभेदलाई निरूपण गर्नुपर्ने बताउनु भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको बौद्धिक राष्ट्रिय व्यक्तित्व सम्मान कार्यक्रममा बोल्दै उहाँले लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिक दलबीचको मतभेदलाई लोकतान्त्रिक विधिबाट निरूपण गर्नुपर्ने बताउनुभयो। राष्ट्रियताको मर्मलाई आत्मसात गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। यस्तै उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने पनि बताउनु भएको छ। अब हिमपातबाट हुन सक्ने जनधनको क्षति रोक्न तयारी थालिएको सम्बन्धी प्रसङ्ग। सरकारले शीतलहर र हिमपातबाट हुन सक्ने जनधनको क्षति रोक्न तयारी थालेको जनाएको छ। जाडोबाट नागरिकलाई जोगाउन शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन 2077 अनुसार नै तयारी थालिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजेन भट्टराईका अनुसार सूचना सङ्कलनदेखि विपद हुन नदिन र विपदका घटना भइहालेमा उद्धार, राहत वितरण तथा पुनर्स्थापनाका कार्यक्रम तय गरी तयारी थालिएको छ। पालिका र जिल्ला विपद व्यवस्थापन समितिले तत्कालै अवस्था अध्ययन गरी विवरण सङ्कलन गर्ने, साधन स्रोतको कमी रहे नरहेको पहिचान गरी त्यसको जोहो गर्ने तथा अपुग सामग्री केन्द्रमा माग गर्ने प्रतिकार्य मार्गदर्शनमा उल्लेख छ। अब देशका विभिन्न ठाउँमा हिमपातका कारण जनजीवन प्रभावित भएको सम्बन्धी प्रसङ्ग।
देशको उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिमपातका कारण जनजीवन प्रभावित भएको छ। ताप्लेजुङको ओलाङचुङगोला, याङमा, घुन्सा, फले लगायतका हिमाली क्षेत्रमा हिजोदेखि नै हिमपात भएको स्थानीय बासिन्दाले बताएका छन्। 3200 मिटर उचाइ रहेको ओलाङचुङगोला बस्तीमै हिउँ पर्न थालेको स्थानीय तेन्जिङ वालुङले जानकारी दिनुभयो। बस्तीमै हिमपात भएपछि चिसोका कारण घर बाहिर निस्कन समस्या भएको छ। पशु चौपायालाई पनि चरणमा समस्या भएको स्थानीय बासिन्दाहरूको भनाइ छ। केही स्कुल पनि बन्द गरिएको छ। यस्तै दोलखाको कालिन्चोक लगायतका ठाउँमा पनि बाक्लो हिमपात भएको छ। अब आज क्रिसमस दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज क्रिसमस दिवस इसाई धर्मावलम्बीहरूले जिसस क्राइस्टको जन्मदिनको अवसरमा विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। इसाई धर्मका अनुयायीले हरेक वर्ष डिसेम्बर 25 तारिकमा धार्मिक सांस्कृतिक उत्सवका रूपमा क्रिसमस डे मनाउँछन्। आजको दिनलाई प्रेम दिवस, शान्ति दिवस र मुक्ति दिवसका रूपमा मनाउने गरिएको नेपाल क्रिस्चियन महासंघले जनाएको छ। यस्तै क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। र खबरको अन्त्यमा कोरोनाबाट प्रभावित 489 जनाको विवरण सङ्कलन गरिएको सम्बन्धी प्रसङ्ग। ललितपुर महानगरपालिकामा कोरोनाबाट प्रभावित 489 जनाको विवरण सङ्कलन भएको छ। अहिलेसम्म कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका 256 सङ्क्रमित भई आइसियुमा उपचार गराएका 59 जना र सामान्य उपचार गराएका 174 जनाको विवरण प्राप्त भएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका 29 वटै वडाबाट प्राप्त भएका आवेदनका आधारमा यी परिवारलाई रकम उपलब्ध गराउन लागि महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना सङ्क्रमणबाट ज्यान गुमाएकाहरूको परिवारलाई 1,20,000, आइसियुमा उपचार गराएकालाई 60,000 र सामान्य उपचार गराएकालाई 30,000 रुपैयाँ राहत रकम उपलब्ध गराइने भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सबै प्रदेशमा सिरिन्ज पठाउने सरकारको तयारी। काङ्ग्रेस सभापतिमा निर्वाचित देउवाले आज पदभार ग्रहण गर्दै। राजनीतिक दल बीचको मतभेदलाई निरूपण गर्न पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। शीतलहर र हिमपातबाट हुन सक्ने जनधनको क्षति रोक्न तयारी थालिएको विपद प्राधिकरणको भनाई। देशका विभिन्न ठाउँमा हिमपातका कारण जनजीवन प्रभावित। आज क्रिसमस प्रेम, शान्ति र मुक्ति दिवसको रूपमा मनाइँदै। र ललितपुर महानगरमा राहतका लागि कोरोनाबाट प्रभावित 489 जनाको विवरण सङ्कलन। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।